सरकारबारे प्रचण्डको टिप्पणी, जसको सीता खाई उसैको गीत गाई, उनी भन्छन् लेखा समिति सभापति प्रतिपक्षले पाउनुपर्छ। बंगलादेशको घटनाक्रममा प्रचण्डको टिप्पणी, बहुमत छ जे गरे पनि हुन्छ भन्ने ठान्नु दुर्भाग्य हो। आन्दोलनले नेपाल बंगलादेश व्यापार प्रभावित, नाकामै रोकिए गाडी। राष्ट्रिय परिचय पत्रको नाममा ज्येष्ठ नागरिकमाथि राज्यको अत्याचार। टीआरसी विधेयकमा जुटेका सहमतिबारे प्रधानमन्त्रीलाई ब्रिफिङ। शिशिर खनालको प्रश्न, नागरिक सुरक्षाको ग्यारेन्टी कसले गर्ने? प्रभु शाहको प्रश्न, राजदूत हुनका लागि नेताको साली सासू र निजी डाक्टर हुनुपर्ने हो र? 12,000 खाएको भन्दै हर्कले 3 कर्मचारी निकालेको दावी प्रशासकीय अधिकृतलाई थाहा छैन। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी, विद्युतको बक्यौता असुल नगरे कानूनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। मेटमणिको प्रस्ताव, उद्योगको बक्यौता नउठाउने भए सबै उपभोक्ताले पनि आजदेखि नतिरौं। कोशी प्रदेश लेखाका कर्मचारीको असन्तुष्टि, दबावमूलक कार्यक्रम गर्ने चेतावनी। गण्डकीमा मन्त्रालय विभाजनबारे सहमति, 11वटा बनाउने तयारी। सहकारीबाट ठगिएका जनतालाई फेरि शेयर बजारमा फसाएको अमरेशको दावी, 4वटा कम्पनीमा चलखेल भइरहेको खुलासा। बंगलादेशमा बाँकी विद्यार्थीको सुरक्षाका लागि परराष्ट्र मन्त्री राणाको निर्देशन। विदेशमा बसेर फेसबुक ह्याक गरी ब्ल्याकमेल गर्ने नेपाल फर्केपछि पक्राउ। सुदूरपश्चिम प्रदेश सरकारले एकै पटकमा पायो पूर्णता। र अन्त्यमा अमेरिकामा आर्थिक मन्दीको आशंका बीच विश्वभरको शेयर बजारमा गिरावट लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार शुरू गरौं। दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदीय परम्परा अनुसार लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा सोमबार संचारकर्मीसँग कुरा गर्दै उनले माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापतिको लागि स्वाभाविक दावेदार रहेको बताएका छन्। उनले अहिलेको सरकारले बिचौलिया र दलालको सेवामा काम गरिरहेको आरोप पनि लगाएका छन्। सरकारले नै बिचौलिया र दलालले निर्माण गरिदिएको उनको भनाइरहेको छ। जसको सीता खाई उसैको गीत गाई भन्ने चलन छ, सरकारले त्यही भएर उनीहरूको सेवा गर्ने प्रयास गरेको छ प्रचण्डले भने, तर त्यसलाई स्वीकार गर्न सकिन्न। उनले बिचौलिया र दलालको प्रभावमा राज्यलाई अरबौं नोक्सानी हुने गरी विद्युत महसुल छुट दिने प्रयास भइरहेको दावी पनि गरेका छन्। उनले भने राज्यको राजस्व कसैलाई छुट दिन मिल्दैन। प्रचण्डले संसदमा र लेखा समितिमा पनि यो विषय गम्भीरताका साथ उठेको बताएका छन्। सरकारले अरबौं राज्यको सम्पत्ति छुट दिने दुर्साहस नगरोस्, सरकार र लेखा समितिका सभापतिको बाटो गलत छ। उनले भने त्यस विरूद्ध हामी सशक्त रूपमा उभिन्छौं। सरकारले लेखा समितिका सभापतिले गरिरहेको गतिविधिबारे जानकारी रहेको भन्दै अध्यक्ष प्रचण्डले बहुमतका आडमा जबरजस्ती गर्ने प्रयास भए दुर्भाग्य हुने चेतावनी पनि दिएका छन्। यसैबीचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको पछिल्लो घटनाबाट नेपाली शासकहरूले पनि पाठ सिक्नुपर्ने बताएका छन्। सोमबार विराटनगर विमानस्थलमा संचारकर्मीसँगको कुराकानीमा बंगलादेशको घटनाबारे सोधेका थिए। विद्यार्थीहरूको आन्दोलन चर्किएपछि शेख हसिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छोडेकी छन्। यसलाई कतिपयले नेपालमा पनि यस्तो हुन सक्छ भनेका छन् नि भन्ने प्रश्नमा पूर्व प्रधानमन्त्री प्रचण्डले बंगलादेशको घटनाक्रमलाई राम्रोसँग अध्ययन गरिनसकेको बताएका छन्। उनले अगाडि भने, म यति भन्छु, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठग्नु दुर्भाग्यपूर्ण भन्ने कुरा नेपाली शासकहरूले बुझ्दा राम्रो हुन्छ, उनको भनाइरहेको छ। यस्तै माओवादी अध्यक्ष प्रचण्डले आफूहरू संविधान संशोधनको विरोधी नभएको पनि बताएका छन्। तर सत्तारूढ़ कांग्रेस एमाले गर्न खोजेको संविधान संशोधन आफूले चाहेको संशोधनमा फरक रहेको पनि उनले बताएका छन्। हामी अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ अधिकार दिन संविधान संशोधनको पक्षमा छौं, प्रचण्डले भने। अहिलेको सरकारको प्रकृति, विगतको पृष्ठभूमि सबै हेर्दा उनीहरूले जनतालाई अझ अधिकार सम्पन्न बनाउन होइन, अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएकाले आलोचना गरेको हो, उनले भनेका छन्।
यस्तै बंगलादेशमा विद्यार्थीले गरेको आन्दोलनको प्रभाव नेपालको आयात र निर्यात व्यापारमा परेको छ। नेपाल परिवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड काकड भिट्टाका प्रमुख सुभाष पाण्डेका अनुसार दुई देशबीचको आयात निर्यातका सामान बोकेका गाड़ीहरू नाकामा अल्पत्र परेका छन्। बंगलादेशबाट भन्सार छुटेका 5वटा गाड़ी र नेपालबाट छुटेका 11वटा गाड़ी बाटोमै रोकिएको जानकारी उनले दिएका छन्। आन्दोलन शुरू भएको केही दिनसम्म आयात निर्यात रोकिएको थियो, तर बीचमा गाड़ी जाँदा खासै असर परेको थिएन। हिजोदेखि फेरि 3 दिन बन्द भनेर गाड़ीहरू रोकिएका छन्। उनका अनुसार नेपालबाट 11वटा ट्याङ्करमा लोड भएको उखुको खुदो निर्यात हुन रोकिएको छ। नेपालबाट बंगलादेशमा धेरै निर्यात हुने मध्येमा उखुको खुदो पर्छ। हप्तामा 2-3 लट 10-11वटा ट्याङ्कर जाने गर्छ, तर यो पटक रोकियो उनले भने। पाण्डेका अनुसार नेपालबाट बंगलादेशमा काँकड भिट्टा नाका हुँदै मुसुरोको दाल, चिराइतो, चुत्रो, डाबर, च्यानप्रास लगायत पनि निर्यात हुने गरेको छ, तर ती सामान यहाँबाट नछुटेका कारण रोकिनु नपरेको उनले बताएका छन्। यस्तै बंगलादेशबाट आउनु पनि थुप्रै सामग्रीहरू उद्योगमै रोकिएको पाण्डेले बताएका छन्। विराटनगरको चर्को घाम सहँदै राष्ट्रिय परिचय पत्र बनाउनकै लागि जिल्ला प्रशासन कार्यालयमा मोरङमा ज्येष्ठ नागरिकको भीड़भाड़ छ। कोही ससाना बुट्यानको छहारीमा छन्, कोही पसिना बगाउँदै लाइनमा सकि नसकी बसेका छन्। कोही जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारीका कार्यकक्षमा लौरो टेकेर पुगेका छन्। त्यही भीड़मा राष्ट्रिय परिचय पत्र बनाउन पुगेकी सुन्दर हेरैछा एकी 84 वर्षीय लक्ष्मी ढकाल पनि सानो बुट्यानको छहारीमा बसिरहेका छन्। बढ्दो उमेर, आँखा नदेख्ने, कान नसुन्ने दमकी रोगी ढकाललाई पनि ओडाका जनप्रतिनिधिहरूले राष्ट्रिय परिचय पत्र नबनाए ज्येष्ठ नागरिक कार्ड नवीकरण नहुने भनेर सुनाए। त्यो नवीकरण नहुँदा वृद्धा भत्ता नपाउने उनमा डर थियो। त्यसपछि उनले राष्ट्रिय परिचय पत्रकै लागि ओडा कार्यालयमा दुई पटक फोटो खिचाइन्, तर नम्बर आएन। त्यही नम्बर मिलाउन उनी जिल्ला प्रशासन कार्यालय मोरङ आइपुगिन्। ढकाल देवरको घरमा बसिन्। वृद्धा भत्ताकै भरमा उनको जीवन चलेको छ। छिमेकी 80 वर्षीय पवित्रा देवी राउतको साथमा आएकी उनलाई कहिले पालो आउँछ थाहा छैन। 1:30 बज्दा पनि उनले परिचय पत्रको लाइनको अवस्था के हो, कता हो भन्ने पत्तो पाइनन्। पवित्राको पनि समस्या त्यस्तै हो। दुई पटक ओडा कार्यालयमा गएर फोटो खिचेको, तर नम्बर नै आएन। नम्बर लिन उनी जिल्ला प्रशासन कार्यालय आइपुगिन्, तर त्यहाँ नेट आएन भनिदिए। बाहिरै नेट कुरेर बसिरहेको उनले सुनाएकी छिन्। राष्ट्रिय परिचय पत्र बनाउन आएको हुँ, ओडामा बनेन, नम्बर निस्किएन। ओडा कार्यालयमा दुई पटक खिच्दा पनि नम्बर नै निस्किएन उनले भनिन्। बिहान यहाँ आइपुग्दा नेट आएन भने त्यसपछि लाइनमा बसिरहेको छु। अहिले चाहिँ बल्ल बल्ल नेट आयो रे, अब बन्छ कि उनले भनेकी छिन्। उनको जन्म मिति 2001 साल हो। नागरिकता बनाउँदा 11 साल देखिएछ। बल्ल बल्ल मिलाएर वृद्धा भत्ता खान थालेकी उनलाई अहिले फेरि अर्को झमेलामा आइपुग्यो। यो के झमेला लगाइदिए, दुःख पाइयो उनी सुनाउँछिन्। मोरङ धनपालनाथ सातकी सुशीला देवी सिंह 78 वर्ष पुगिन्। लौरो टेकेर राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय मोरङ धाएकै उनले 5 पटक भइसक्यो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी बारे कार्यदल स्तरमा भएका सहमति बारे प्रधानमन्त्री केपी शर्मा ओलीले ब्रिफिङ लिएका छन्। टीआरसी विधेयकमा सहमति जुटाउन गठित कार्यदलका सदस्य तथा सत्तारूढ़ दलका मुख्य सचेतक महेश बर्तौलासँग प्रधानमन्त्री ओलीले औपचारिक रूपमा ब्रिफिङ लिएका हुन्। एमाले प्रमुख सचेतक समेत रहेका बर्तौलाले कार्यदल स्तरमा अहिलेसम्म भएका सबै सहमतिबारे मौखिक रूपमा प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको जानकारी दिए। कार्यदल स्तरमा अहिलेसम्म भएका छलफल, सहमति र प्रगतिबारे प्रधानमन्त्रीज्यूलाई ब्रिफिङ गरिएको छ, बर्तौलाको भनाइ छ। टीआरसी विधेयकमा यसअघि दलहरूबीच रहेको असहमतिबारे साउन 17 गते सरकारवालासहित बसेको बैठकमा सहमति जुटेको दलका नेताहरूले बताएका छन्। उक्त विधेयकमा सहमति जुटाउन एमालेबाट बर्तौला, कांग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक र माओवादी केन्द्रका नेता जनार्दन शर्मा रहेको कार्यदल गठन गरेको थियो। कार्यदलमा जुटेको सहमतिको लिखित प्रतिवेदन तीन दलका शीर्ष नेतालाई संयुक्त बुझाउने तयारी छ। जुटेको सहमतिबारे प्रधानमन्त्रीले ब्रिफिङ लिएपछि कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको बैठक बोलाउने तयारी गरेको छ। प्रधानमन्त्रीले नेताहरूसँगको समय मिलाएर बैठक डाकेपछि कार्यदलका सदस्यहरूले तीनैजना नेतालाई संयुक्त रूपमा प्रतिवेदन बुझाउनेछन्। यसअघि टीआरसी विधेयक संसदबाट पारित भएर कानून बनाउने प्रक्रियातर्फ अघि बढ्छ। कार्यदल स्तरमा मानवाधिकार उल्लंघन, सुरक्षाकर्मीका परिवारलाई राहत, परिपूरण, गम्भीर मानवाधिकार उल्लंघन जस्ता विषयमा सहमति जुटेको बताइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पशुपति क्षेत्रमा भइरहेको कथा वाचन कोटीहोम परिसरमा प्रश्न सोधेकै आधारमा पत्रकार कुटिएको घटनामा गृह प्रशासन मौन भएको भन्दै नागरिक सुरक्षा कसले गर्ने भनेर सरकारलाई प्रश्न गरेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै खनालले प्रश्न सोधेकै आधारमा पशुपति परिषदमा केही लठेतहरूले पत्रकारलाई मरण शरण हुने गरी कुटपिट गरेको भन्दै स्वतन्त्रता र नागरिक सुरक्षाको ग्यारेन्टी कसले लिइदिने भन्दै प्रश्न गरेका हुन्। विधि मान्नु नपर्ने, नागरिक सुरक्षा गर्न नसक्ने कस्तो कमजोर दुई तिहाईको सरकार, खनालको प्रश्न रहेको छ। त्यस्तै उनले 2 महिना अगाडि मन्त्री परिषदले केही राजदूतहरूलाई फिर्ता बोलाएको प्रसंग निकाल्दै गठबन्धनको प्रमुख अस्यार सहित बनेको यो सरकारले फिर्ता बोलाइसकेका एक राजदूतलाई राजदूत नियुक्त सम्बन्धी निर्देशिकाको दफा 21 को नियम विपरीत फेरि नियुक्ति गरेको बताएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले राजदूत नियुक्तिमा सिफारिश नै गलत भएको भन्दै तत्काल सच्याउन माग गरेका छन्। उनले नेताहरूले आफ्ना आफन्त र नाता गोता कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि राजदूत नियुक्त गरेको भन्दै आलोचना गरे। उनले शीर्ष नेताहरूले आफ्नो साली, काका, सासूलाई जागिर खुवाउनका लागि राजदूत नियुक्त गर्ने गरेको भन्दै यसले देशको कूटनीतिक छवि नै धुमलिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले चीन, अमेरिका, बेलायत लगायत विभिन्न 19 देशमा राजदूतमा सिफारिश नाम हेर्दा संविधान अनुसार नभएको भन्दै आलोचना गरेका छन्। उनले 19 जना राजदूतहरूको नाम सिफारिश हुँदा एकजना पनि मधेसी, दलित, मुस्लिम नपरेको र समावेशी अनुसार महिलाको पनि 33% सुनिश्चित हुन नसकेको भन्दै आलोचना गरे। सरकारले आफ्नो नागरिकको सुरक्षाको प्रत्याभूति गराउन र त्यो देशसँगको सम्बन्ध सुमधुर बनाउनका लागि राजदूतहरू नियुक्त गर्दै आएकोमा पछिल्लो समय जसरी राजदूतहरू नियुक्त हुने काम भइरहेको छ, त्यसले देशका इमेज नै ध्वस्त बनाएको उनको आरोप रहेको छ। सांसद शाहले भने, अहिले जसरी राजदूतहरू नियुक्तिका लागि नाम सिफारिश भएका छन्, त्यसले कूटनीतिक मर्यादा समेत उल्लंघन भएको छ। कूटनीतिक बारे केही पनि नजानेका मान्छेहरू राजदूत नियुक्तिको लागि सिफारिशमा परेका छन्। राजदूत बन्नको लागि योग्यता र क्षमता चाहिन्छ कि चाहिँदैन? यहाँ त योग्यता र क्षमता विहीन नेताजीहरूकै परिवारका र उनीहरूका नाता गोता पनि चिनजानका मान्छेलाई पनि राजदूत बनाइएको छ, उनको भनाइरहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर 3 जना कर्मचारीलाई कामबाट निकालेको बताएका छन्। उनले 12,000 रूपियाँ बाँडेर खाएको आरोप लगाउँदै 3 जना कर्मचारीलाई कामबाट निकालेको बताएका छन्। उनले स्ट्याटसमा लेखेका छन्, रु 12,000 बाँडेर खाएको भन्ने बुझेपछि 3 जना कर्मचारीलाई निकालिदिएको छु, आन्दोलन नगर्नु है यो विषयमा चाहिँ उनले भने। धरानमा खानेपानीको शुल्क वृद्धिका विषयमा आन्दोलन चलिरहेका बेला सम्पाङले 3 जना कर्मचारीलाई निकालेका हुन्। उनले कहाँ र कसरी पैसा खाए भन्ने चाहिँ खुलाएका छैनन्। उनले निकालिएका भनिएका कर्मचारीमा इन्जिनियर देश कुमार राई, खरिदार सचिव दाहाल र समीर पौडेल हुन्। तीमध्ये एकजना कार्यालय सहायक हुन्। कार्यालय सहायक रूपमा करारमा नियुक्त भए पनि समीर पौडेललाई स्टोर किपरको जिम्मेवारी दिएको छ। पौडेल बाहेक इन्जिनियर देश कुमार र खरिदार सञ्जीव भने स्थायी कर्मचारी हुन्। उनीहरूले के बापत पैसा लिएका थिए र त्यो अनियमित भएको प्रमाणित गर्न के प्रक्रिया अपनाइयो, त्यसबारे प्रमुख सम्पाङको स्ट्याटसमा उल्लेख छैन। धरानका उपमेयर बेघाले भने मेयरले पत्र दिएको भन्ने जानकारी आएको छ। उनले भने, कहाँ र कसरी खाए भन्ने बारेमा मलाई थाहा छैन। उहाँले के आधारमा पत्र दिनुभयो त्यो पनि जानकारी छैन। कर्मचारी निष्कासनका विषयमा उपमहानगरपालिकाका प्रशासकीय प्रमुख भूपेन्द्र राईले आफूलाई यस विषयमा कुनै जानकारी नआएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विद्युतको बक्यौता उठाउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बक्यौता असुल नगरी आफूहरू मौन नबस्ने चेतावनी दिएका छन्। उनले भने, हाम्रो टाउकोमा लोन थप्दै गर्ने र उठाउनु पर्ने बक्यौता छोड्दै गर्ने यो सही हुँदैन। यस्तो सेटिङहरू मानिँदैन। अब त्यसैले हामीले यो भन्दा सशक्त आवाज उठाउने र कानूनी प्रक्रियामा पनि प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखट्ने तर बक्यौता तिर्नुपर्ने चाहिँ छान्ने यो मिल्दैन, उनले भने। सांसद झाले देश कुनै 15वटा व्यापारीले नभई हरेक नागरिकले चलाउँछन् भन्ने भाष्य आवश्यक भएको बताए। उनले थपे, नियमले त तोके अनुसारको बक्यौता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन, त्यो असुल हुनै पर्छ। नो if no but, बक्यौता असुल हुनै पर्छ, उनको भनाइरहेको छ।
नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले बक्यौता नतिरी जोडिएको उद्योगहरूले 3 महिनाभित्र महसुल नबुझाएमा सम्पत्ति बेचेर उठाउनु पर्ने तर्क गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीको अवैधानिक ठाडो आदेशमा विद्युत जोडिएको प्रति असन्तुष्टि जनाएका छन्। उनले भने, प्रधानमन्त्रीको आदेशमा अवैधानिक तरिकाले विद्युत जोडिएको उद्योगबाट 3 महिनाभित्र बक्यौता महसुल उठेन भने यसको जिम्मेवारी को हुन्छ? आदेश दिने प्रधानमन्त्री, आदेश पालना गरेर सिफारिस गर्ने मन्त्री र कार्यान्वयन गर्ने समितिले जिम्मा लिनुपर्छ। यो रकम उठाउने प्रधानमन्त्री, मन्त्री र निर्णय गर्ने बोर्ड सदस्यको जायजेथाबाट असुल उपर गर्नुपर्छ। यदि यसो गर्न नसके मुलुक अराजकतातिर जान्छ। उनले उद्योगको बक्यौता सरकारले नउठाए आजदेखि सबै उपभोक्तालाई बक्यौता नतिर्न पनि आग्रह गरे। उनले काटिएको लाइनहरू पनि बक्यौता नतिरी जोड्न माग गरे। कोशी प्रदेश सरकार अन्तर्गत लेखा समूहका कर्मचारीहरूले प्रदेश सरकारको कर्मचारी व्यवस्थापन र बढुवा प्रक्रियामा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। लेखा समूहले सोमबार एक विज्ञप्ति जारी गर्दै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट भएको निर्णयप्रति आपत्ति जनाएका हुन्। विज्ञप्तिमा प्रदेश प्रशासन सेवाका ज्येष्ठ कर्मचारीलाई कनिष्ठ बनाउने गरी गरिएको बढुवा लगायतका कार्यहरूप्रति समूहको गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। लेखा समूहले समान अवसर र व्यवहारको सिद्धान्त अनुरूप कार्य वातावरण सिर्जना गर्न जोरदार माग गरेका छन्। प्रदेश लेखा समूहले सार्वजनिक सेवा प्रवाहमा कर्मचारीको जिम्मेवारीप्रति प्रदेश सरकारले उचित ध्यान नदिएको आरोप छ। प्रदेश सरकारले आफूहरूको मागलाई बेवास्ता गरेमा दबावमूलक कार्यक्रम गर्न बाध्य हुने विज्ञप्तिमा उल्लेख छ। आफूहरूको आन्दोलनका कार्यक्रमले सेवा प्रवाहमा नकारात्मक असर पर्न सक्ने र यसको जिम्मेवारी प्रदेश सरकार स्वयंले लिनुपर्ने चेतावनी दिएको छ। नेकपा एमालेका गण्डकी प्रदेश सभा सदस्य दलका नेता तथा पूर्व मुख्यमन्त्री खगराज अधिकारीले पोखरामा भएको बुद्धिजीवीको भेलामा मन्त्रालय विभाजन नहुने संकेत गरेका थिए। तर कांग्रेसको दबावपछि भने दुवै दल मन्त्रालय विभाजनमा सहमत भएका छन्। अधिकारीले शनिबार भनेका थिए, उहाँहरू कांग्रेस 11-12 मन्त्रालय हुनुहुन्छ, हामी 7 भन्छौं। हाम्रो केन्द्रीय गाइडलाइन यो छ, त्यसकारण त्यति सजिलो छैन। छिटै नै सरकारमा जाने तयारी भए पनि मन्त्रालयमा कुरा नमिलेको उनले बताएका थिए। उनी त्यता भाषण गरिरहँदा मन्त्रालयको संख्याबारे छलफल गर्न दुवै पार्टीका सांसदहरू बैठकमा थिए। मन्त्रालयको टुङ्गो लगाउने गरी कांग्रेस र एमालेबाट 3-3 जना सांसद सम्मिलित वार्ता समिति गठन भएको छ। समितिको नेतृत्व कांग्रेसका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले गरेका छन् भने एमालेबाट प्रमुख सचेतक गोविन्द बहादुर नेपालीको नेतृत्वमा सांसद सहभागी छन्। एमाले जसरी सार्वजनिक कार्यक्रममा मन्त्रालयको संख्या बढाउन हुँदैन भनेर वक्तव्य दिइरहेको छ, त्यसरी वार्ता समितिमा भने छलफल नभएको एक सांसदले बताएका छन्। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले सहकारीबाट ठगिएका सोझा जनतालाई फेरि शेयर बजारमा फसाइएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले चारवटा कम्पनीका शेयरमा विशेष चलखेल भइरहेको बताएका छन्। नेपालका गरिबी र अशिक्षित जनताले भर्खरै सहकारीमा अरबौं रूपियाँ गुमाएका छन्। जनताको संरक्षक सरकार हुन्छ। सहकारीलाई जसरी नियमन गरिएका छैनन्, त्यसै गरी अहिले कृत्रिम रूपमा शेयरको भाव बढेको छ। ब्रोकर इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2100 पुगेको छ, उनले भने। उनले सो क्रममा दिपेन्द्र अग्रवाल, सन्दीप दलान, अम्बिका पौडेल लगायतको नाम लिए। नेपाल फाइनान्स लिमिटेडको शेयरको मूल्य केही समय अघि प्रति किता 600 रूपियाँ रहेको बताउँदै उनले अहिले उक्त शेयर प्रति किता 2100 बढीमा खरिद बिक्री भइरहेको पनि सुनाएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले बंगलादेशमा जारी आन्दोलनका कारण त्यहाँ बाँकी रहेका नेपाली विद्यार्थीलाई पर्न सक्ने अप्ठ्यारोप्रति जानकार रही उनीहरूको सुरक्षामा सक्रिय रूपमा लाग्न ढाका स्थित नेपाली दूतावासलाई निर्देशन दिएका छन्। मन्त्री डाक्टर राणाले ढाका स्थित नेपाली राजदूतसँग टेलिफोन मार्फत त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिएपछि त्यहाँ रहेका नेपालीको आवश्यक सुरक्षा तथा सहयोगार्थ लाग्न पनि निर्देशन दिएकी हुन्। त्यस अवसरमा बंगलादेशमा नेपाली विद्यार्थी लगायत सबै नेपाली नागरिक सुरक्षित रहेका बंगलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारीले पनि जानकारी गराइएको मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री डाक्टर राणाले धेरै नेपाली विद्यार्थी स्वदेश फर्किसकेका भए पनि त्यहाँ बाँकी रहेकाहरूको सुरक्षाका लागि उनीहरूको सम्पर्कमा रहेर आवश्यक समन्वय गर्न दूतावासलाई निर्देशन दिएका छन्। ढाका स्थित नेपाली दूतावासले बंगलादेशमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएकाले त्यहाँ रहेका सबै नेपालीलाई आफू रहेको स्थानमै सुरक्षित रहन पनि अधिकतम सतर्कता अपनाउन सूचना जारी गरेको छ। यो सूचनामा बंगलादेशबाट अधिकांश विद्यार्थी स्वदेश फर्किसकेको र हाल त्यहाँ करिब 400 विद्यार्थी रहेको र उनीहरू सुरक्षित रहेको जानकारी पनि दिएको छ। सो सूचनामा नेपाल फर्कन चाहनेले दूतावाससँग समन्वय गरी सुरक्षा प्रबन्ध सुनिश्चित भइसकेपछि मात्र यात्रा गर्न आग्रह गर्दै आवश्यक समन्वयका लागि दूतावासको सम्पर्क ठेगाना पनि दिएको मन्त्रालयले जनाएको छ।
विदेशमा बसेर महिलाको फेसबुक ह्याक गरी ब्ल्याकमेलिङ गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको घिरिङ गाउँपालिका वडा नम्बर 1 स्थायी घर भएका 35 वर्षीय सन्दीप थापा मगर रहेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा रोमानियामा रहेका मगरले पीड़ित महिलाको फेसबुक ह्याक गरी उक्त म्यासेन्जरमा पीड़ित र पीड़ितको श्रीमान बीच भएका कुराकानी लगायतका गतिविधि संकलन तथा सेभ गरेका थिए। त्यसपछि फेक एकाउन्ट बनाई उक्त एकाउन्टबाट पीड़ितका आफन्तलाई पठाएर ब्ल्याकमेल गरी मानसिक तनाव, दुःख, हैरानी दिएको गरेका थिए। समाजमा बदनाम, बेइज्जत गरी चरित्र हत्या हुने कार्य गरेको सम्बन्धमा पीड़ित महिलाले साइबर ब्यूरोमा निवेदन दिएका थिइन्। ब्यूरोले प्राविधिक अनुसन्धान विश्लेषण पश्चात उक्त कार्य मगरले गरेको खुलेको प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिएका छन्। मगर स्वदेश फर्कने क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचौरको सहकार्यमा ब्यूरोको टोलीले पक्राउ गर्न सफल भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारले एकै दिनमा पूर्णता पाएको छ। मुख्यमन्त्री सहित 7 मन्त्रालय र 3 जना मन्त्रीले एकैपटक शपथ लिएका छन्। कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह आइतबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री शाहलाई प्रदेश प्रमुख नाजिर मियाले शपथ गराए। मुख्यमन्त्री शाहको शपथ ग्रहण लगत्तै उनले थप 6 जना मन्त्री र 3 जना राज्य मन्त्री नियुक्त गरेका छन्। सत्ता साझेदार दलबीच यसअघि नै मुख्यमन्त्री सहित आर्थिक मामिला र सामाजिक विकास मन्त्रालय कांग्रेसले पाउने, भौतिक पूर्वाधार विकास, भूमि व्यवस्था, कृषि तथा सहकारी र आन्तरिक मामिला तथा कानून मन्त्रालय एमाले पाउने सहमति भएको थियो। त्यस्तै कांग्रेसले 2 र एमाले 1 जना राज्य मन्त्री पाएका छन्। भागबण्डा अनुसार आफ्नो पार्टीले पाएको मन्त्रालयमा कांग्रेस र एमाले मन्त्रीहरू सिफारिश गरेका थिए। संसदीय दलले गरेको सिफारिश अनुसार मुख्यमन्त्री शाहले कांग्रेसबाट 2 मन्त्री र 2 राज्य मन्त्रीलाई शपथ गराएका हुन्। एमालेबाट 3 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिएका छन्। मुख्यमन्त्री शाहले मेघराज खड्कालाई सामाजिक विकास मन्त्री र सरस्वती खड्कालाई सामाजिक विकास राज्य मन्त्री बनाएका छन्। बहादुर सिंह थापा आर्थिक मामिला मन्त्री, प्रकाश बहादुर बम आर्थिक मामिला राज्य मन्त्री भएका छन्। एमालेको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा सुरेन्द्र पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सार्की भएका छन्। यी तीनैजना यसअघिको सरकारमा पनि सहभागी भएका थिए। भौतिक पूर्वाधार विकास राज्य मन्त्रीको जिम्मेवारी निर्मला साउदले पाइन्। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले उद्योग, पर्यटन, वन, वातावरण मन्त्रीको शपथ लिएका छन्। समाचारको अन्त्यमा अमेरिकामा आर्थिक मन्दीको आशंका बीच विश्वभरको शेयर बजारमा गिरावट आएको छ। युरोप, एसिया सहित विश्वभरको शेयर बजार ओह्रालो लागेको हो। जापानको स्टक एक्सचेन्ज निकै 4451 अर्थात 12.40% घटेर 31,458 बिन्दुमा झरेको छ। यो सन् 1987 ताकै उच्च गिरावट हो। यस्तै अमेरिकाको डो जोन्स 1.51%, नास्डाक कम्पोसाइट 2.42% र S&P 500 1.84%ले घटेको छ। यसैगरी युरोपमा जर्मनीको ड्याक्स 2.3%, फ्रान्सको क्याक 40 1.9% र बेलायतको फुट्सी 102 अंकले घटेको छ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।